प्रस्तुत छ 2078 साल पौष महिनाको 22 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्टदेव देवता, कुलदेव देवता, पितृदेव देवताको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। पुरा पञ्चाङ्ग खण्डलाई श्रवण गरेर मात्र आफ्नो राशिफललाई श्रवण गर्नुहोला। यसो गर्नुभयो भने आज केही अशुभ हुनेवाला छ भने पनि अमङ्गलहरू हटेर जान्छ र आजको दिन मङ्गलमय बन्न सक्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। हाम्रो च्यानल पहिलोपल्ट हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला प्रदान गर्न पनि नभुल्नुहोला। विक्रमसम्म 2078 साल पौष महिनाको 22 गते बिहिबारको दैनिक राशिफल हो यो। तदनुसार ईसाबी सन् 2022 जनवरी महिनाको 6 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। चन्द्रमान अनुसार पौष शुक्ल पक्ष पोहेला अथवा चतुर्थी तिथि आज बेलुकाको 5:10 सम्म, त्यस पछाडि पञ्चमी। धनिष्ठा नक्षत्र आज बिहानको 11:53 सम्म, त्यस पछाडि शतभिषा। सिद्धियोग आज रात्रिको 8:24 सम्म, त्यस पछाडि व्यतिपात। भद्राकरण आज बेलुकाको 5:10 सम्म, त्यस पछाडि बब। कुम्भ राशिमा चन्द्रमा, श्री सूर्य धनु राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, बारसुल दक्षिण दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:57 सूर्यास्त बेलुकाको 5:22 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा आज बेलुकाको 5:10 सम्म रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:29 देखि अपराह्नको 2:47 सम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 6:58 देखि बिहानको 8:16 सम्म। रोग उद्वेग बेला बिहानको 8:16 देखि बिहानको 10:52 सम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति हजुरहरूले दही खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ बेला बिहानको 10:52 देखि दिउँसोको 1:29 सम्म। अभिजित मुहुर्त पूर्वाह्नको 11:50 देखि मध्याह्नको 12:31 सम्म। यो समयमा कुनै पनि नयाँ कार्य अथवा कुनै पनि कार्यको थालनी गर्दा राम्रो हुन्छ भन्ने मान्यता रहन्छ। आज कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा कुम्भ राशिमा चन्द्रमा साथमा बृहस्पति रहने देखिन्छ। यहाँ गजकेसरी योग बनाइरहेको अवस्था छ। आज चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि दशम भावमा वृश्चिक राशिमा मङ्गल र केतु, चन्द्रमादेखि 11औं भावमा धनु राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि 12औं भावमा मकर राशिमा शनि र बुध। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। लाभस्थानै विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। रोकिएका कामहरू बन्ने दिन तपाईहरूका लागि देखिएको छ। प्रतिस्पर्धामा पनि विजयी हुने दिन देखिएको हो भने आज दैनिक बन्द व्यापार लगायत आर्थिक कुनै पनि कारोबार आदिमा अगाडि बढ्दा राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। चुनौती आदिलाई चिर्दै काम बनाउन सक्ने दिन देखिएको हो भने तपाईहरूका शत्रुहरू पनि किनारा लाग्ने दिन देखिएको छ। विभिन्न अवसरहरूले तपाईहरूलाई पछ्याउने दिन हो। आज फाइदाका लागि तपाईहरू अघि बढ्न सक्नुहुनेछ। आफूले आफूसँग भएको कला देखाउन सक्नुहुन्छ भन्ने समय देखिन्छ। साहित्य मनोरञ्जन आदिका क्षेत्रमा पनि तपाईहरूको रुचि बढ्ने दिन पनि देखिएको छ। विशेष तपाईहरूले विद्यार्थी वर्ग हुनुहुन्छ भने आज नयाँ नयाँ खोज अनुसन्धान आदिका क्षेत्रमा रुचि राख्न सक्ने दिन देखिएको छ। आज तपाईहरूले नजिकका मित्रहरूबाट पनि केही न केही ज्ञान प्राप्त गर्न सक्ने समय देखिएको छ। अनि विद्यामा अरूलाई पछाडि पारेर तपाईहरू अघि बढ्न सक्नुहुन्छ भन्ने दिन पनि देखिन्छ। आज तपाईहरूले अलि बढी ज्यादा प्रेममा रमाउन सक्ने सम्भावना देखिन्छ। माया प्रेमको बन्धन कसिलो हुने दिन पनि देखिएको हो। अलि बढी ज्यादा विद्यार्थी वर्ग आदिले हतार गर्नुहुन्छ कि भन्ने समय पनि देखिन्छ। निडर बनेर आफूले जुन पठन पाठनको काम हो त्यसमा अघि बढ्नुहोला।
तपाईहरूले दाम्पत्य जीवन पनि सुखद भएको महसुस गर्नुहुनेछ। पति पत्नी बीचका समस्या हल हुने दिन देखिएको छ। अनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि आजको दिन विचार गर्दा तपाईहरूका इप्सित कामना पूरा हुने समय देखिन्छ अथवा कतै भ्रमण, घुमफिर आदिका लागि रुचि तपाईहरूमा बढ्ने समय देखिएको छ। तरल पदार्थ अथवा पानीसँग सम्बन्धित व्यवसाय आदिका लागि राम्रो समय मान्न सकिन्छ। आज दाजुभाइ, आफन्त आदिबाट पनि साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। सानातिना स्वास्थ्यसँग सम्बन्धित समस्या आदि आइरहेको थियो भने यसमा केही कमी हुन्छ आजको दिनमा भन्ने समय देखिएको छ। आज तपाईहरूले रातो रङको अधिकाधिक प्रयोग गर्नु राम्रो हुनेछ। अनि पश्चिम दिशातिरबाट काम कार्य आदिको थालनी गर्दा राम्रो हुनेछ। हुन त नयाँ काम धन्दा आदिको सुरुवात गर्दाखेरि तपाईहरूलाई घाटा हुने दिन चाहिँ होइन, दिन चाहिँ शुभ हो। अलि जान्ने बुझ्ने आदिको राय लिएर अघि बढ्नु राम्रो हुनेछ। आज विशेष तपाईहरूले आफूले दैनिक काम धन्दा आदिमा, घरायसी काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने समय देखिन्छ। कर्मचारी वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। आज राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, अरूको उपकार गरेर अघि बढ्दै हुनुहुन्छ भने सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
टरस, वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा रहिरहेको अवस्था छ। दशम स्थाने सुखम भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। तपाईहरूले रोकिएका काम धन्दा आदिमा अघि बढ्न सक्नुहुनेछ र राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। पितृधन आदिको उपयोगबाट लाभ लिने समय तपाईहरूका लागि पनि देखिन्छ। सोचेभन्दा राम्रो परिणाम तपाईहरूलाई पनि प्राप्ति हुने दिन चाहिँ देखिएको छ। आज साझेदारी, सट्टापट्टा आदिमा सक्रिय रहिरहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने समय देखिन्छ। तपाईहरूमा केही जिम्मेवारी बढ्ने समय पनि देखिएको छ। आज श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। आफूले हाँसी खुसी भएर आफ्ना दैनिक कामधन्दा आदिमा खटिरहँदा राम्रो लाभ मिल्छ भने व्यावसायिक काममा राम्रो फड्को मार्न सक्ने समय देखिएको छ। पहिले पहिले आफूले केही उपलब्धिहरू हासिल गर्नुभएको थियो भने त्यसको ज्यादा स्मरण हुन्छ भन्ने समय देखिएको छ। आज अतिथिको रूपमा आफूले सम्मान प्राप्त गर्न सक्ने दिन पनि देखिन्छ। तपाईहरूले अलि बढी ज्यादा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूले व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। आफूले अरूको खुसीका लागि ज्यादा मेहनत गर्नुपर्ने समय पनि देखिएको छ। हुन त आज तपाईहरूले अलि बेलुकाको समयमा चाहिँ झैझगडा आदिबाट बस्नुपर्ने समय पनि देखिन्छ। आज नोकरी आदिमा खटिरहने व्यक्तिहरूका लागि पदोन्नतिको समय देखिन्छ। आफूले नयाँ काम पाउने अथवा केही अवसरको खोजीमा रहनेले अवसर आदिबाट चाहिँ लाभ उठाउन सक्ने, केही न केही तपाईहरूलाई चाहिँ अरूले चाहिँ खुसी दिन सक्ने, अवसर ल्याइदिन सक्ने समय देखिन्छ। अनि विद्यार्थी वर्ग आदिले आजको दिनमा पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। पढाइ लेखाइमा तपाईहरू सक्रिय रहिरहँदा राम्रो लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूले लगनशील भइरहँदाखेरि गुरुवर्ग आदिबाट पनि केही हदसम्म साथ मिल्न सक्ने दिन चाहिँ हो, तर तपाईहरूले अलिकति अरूको मान गर्नुपर्छ भन्ने समय देखिन्छ। आज तपाईहरू विद्यार्थी वर्ग आदिले साथीभाइ आदिलाई अलि बढी ज्यादा सहयोग गर्नुपर्ने समय पनि देखिएको छ। आफूले माया गर्ने मान्छेलाई आफ्नै वरिपरि देख्न सकिन्छ कि अथवा तपाईहरूले कुनै न कुनै माध्यमद्वारा आफूले मन पराएको व्यक्तिसँग चाहिँ नजिक हुन सक्नुहुन्छ कि भन्ने समय देखिएको छ र तपाईहरूको मन पनि प्रसन्न रहने दिन हो। आज तपाईहरूले घिउ कलरको अधिक प्रयोग गर्नुभयो भने शरीरमा ऊर्जा थपिनेछ। अनि दक्षिण दिशातिरबाट दैनिक काम धन्दा आदिको सुरुवात गर्न सक्नुहुन्छ, तर नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने पश्चिम दिशातिरबाट गर्नुपर्ने हुन्छ। आज तपाईहरूले अलि कुनै न कुनै चोटपटक आदिबाट आफूले चाहिँ समस्या बेहोर्नुपर्ने अवस्था पनि आउन चाहिँ सक्छ। त्यसैले धारिला हात हतियार आदिको प्रयोग गर्दा अलिकति सचेत रहनुपर्छ र तपाईहरूले पनि घिउ कलरको प्रयोग गर्नुभयो भने चाहिँ केही हदसम्म सुधार पनि हुन्छ। त्यसैले ज्यादा आत्तिहाल्नु पनि डराइहाल्नु पनि राम्रो हुँदैन। आज तपाईहरूले अलि बढी ज्यादा कृषि क्षेत्रमा खट्नु पर्ला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था छ। शुक्ल पक्षको चन्द्रमा छ, त्यसैले पूर्ण आत्तिहाल्नुपर्ने समय भने होइन। सानातिना प्रयत्नहरू प्रयासहरू आफूले गरिरहनुपर्छ र राम्रो लाभ पनि तपाईहरूलाई मिल्छ भन्ने दिन देखिन्छ। दीर्घकालिक फाइदाका लागि मेहनत र परिश्रम गर्ने समय तपाईहरूका लागि देखिन्छ। आज गरेको कामले तपाईहरूलाई धेरै दिनसम्म फाइदा दिन सक्ने दिन पनि देखिएको छ। तपाईहरूले प्रशंसित हुन सक्नुहुन्छ भन्ने समय देखिन्छ। अनि प्रसिद्धि कमाउने बेला तपाईहरूका लागि देखिएको छ। नाम राख्ने दाम कमाउने समय तपाईहरूका लागि देखिन्छ। कुनै पनि काममा तपाईहरूको मन जान्छ, ध्यान जान्छ भन्ने समय देखिन्छ। तपाईहरूले चाहिँ केही जिम्मेवारी हात पार्ने समय देखिन्छ भने नयाँ काम नयाँ अवसरको खोजीमा अघि बढ्ने व्यक्तिहरू तपाईहरू मिथुन राशि हुने महानुभावहरूलाई पनि आजको समय राम्रो हो। अनि रोकिएका काम समेत सम्पादन हुन्छ तपाईहरूका लागि भन्ने समय मिथुन राशिका लागि पनि देखिन्छ। आज तपाईहरूले साथी सङ्गी इष्टमित्र आदिको राम्रो साथ सहयोग र मद्दत प्राप्त गर्न सक्नुहुनेछ। अनि बिग्रन लागेको काम पनि सजिलै बन्छ भन्ने समय हो। अनि आज भाग्य निर्माणको समय भएका कारणले गर्दा ज्यादा आत्तिनु डराउनु तपाईहरूलाई राम्रो हुँदैन। समाज सेवामा लाग्नुपर्ने समय देखिएको छ। समाज सेवा कल्याणकारी तपाईहरूका लागि बन्छ र कल्याणकारी काममा खटिरहँदा अझ आफूलाई मान मिल्छ भन्ने समय देखिन्छ। राजनीति र सरकारी काममा तपाईहरू सफल हुन सक्नुहुन्छ, नाम कमाउन सक्नुहुन्छ भन्ने समय देखिन्छ। धर्म कर्ममा मन जान्छ अनि धार्मिक स्थल अथवा मन्दिरतिरको केही भ्रमणका लागि तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। कोही अग्रज व्यक्तिहरूबाट आशीर्वाद ग्रहण गर्ने समय पनि देखिएको छ। आज तपाईहरूले कुनै पनि खोज अनुसन्धान आदिका क्षेत्रमा सक्रिय रहनुपर्ने समय हो। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा आज तपाईहरूले हँसिलो खुसिलो रहन सक्नुहुनेछ। आज विद्या बुद्धिको विकास हुन्छ। तपाईहरूले नयाँ नयाँ खोज गर्न सक्नुहुनेछ। आफूसँग भएको ज्ञानको प्रयोग गरेर लाभ लिन सक्नुहुन्छ भने आज तपाईहरूले अलि बढी ज्यादा प्रेममा फस्नु भएको छ भने चाहिँ अलि होस नै पुर्याउनु पर्छ। थोरै बाणीमा कन्ट्रोल गर्नु भए राम्रो हुनेछ। रिस राग र उत्तेजनामाथि नियन्त्रण गर्ने प्रयत्न गर्नुपर्छ अनि राम्रो हुन्छ। आफूले चाहिँ आफ्ना प्रिय पात्रलाई केही न केही खुसी देख्न चाहनुहुन्छ भने यी सबै कुरालाई विचार पुर्याउनुहोला। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्ने दिन तपाईहरूका लागि हो। यसरी अघि बढ्नुहुन्छ भने मात्र तपाईहरूका लागि विशेष राम्रो हुनेछ। अनि तपाईहरूले आफूले दैनिक कामधन्दा आदिको सुरुवात गर्दा पूर्व दिशातिर फर्किएर गर्नुहोला अथवा पूर्व दिशातिरबाट गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ। अलि बढी ज्यादा तपाईहरूले आजको दिनमा प्रवास क्षेत्रमा काममा खट्ने व्यक्तिहरूले मेहनत ज्यादा गर्नुपर्छ, दौडधुप गर्नुपर्छ भन्ने समय हो। तर पूर्ण घाटा हुने अनि शरीरमा धेरै ठुलो हानि हुने समय चाहिँ होइन। आज कृषि क्षेत्र पनि राम्रो छ, तपाईहरूले आफूले खट्न सक्नुहुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि तुला, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहिरहेको अवस्था हो। तर पनि नआत्तिकन धैर्यवान बनेर सकारात्मक सोच राखेर आफ्नो काम धन्दा आदिमा खट्ने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने समय पनि रहन्छ। तर बेसुरमा वचन दिने बानीलाई भने तपाईहरूले नियन्त्रण गर्नुपर्छ, नत्र दुःखमा आफूले चाहिँ रहनुपर्ने अवस्था हुन सक्छ। यानि कि आफूले चाहिँ दुःख पाइन्छ कि अरूलाई चाहिँ आफूले बेसुरमा केही कुराहरू भनिदिँदा अथवा कसैलाई निर्णय दिँदा भन्ने समय हो। यसमा चाहिँ तपाईहरूले अलि जान्ने बुझ्ने आदिको राय लिएर अघि बढ्नुभयो भने, अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर अघि बढ्नुभयो भने राम्रो हुनेछ। मान्यजन आदिको सुझावप्रति विश्वास गर्नुहोला आज, तर विश्वास चाहिँ नलाग्न पनि सक्छ, यसले चाहिँ घाटामा परिएला। विगतका निर्णयले काम बिग्रन सक्ने समय देखिन्छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिको मन मलिन हुन सक्ने सम्भावना देखिन्छ। तपाईहरूमा कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्था सृजना हुन सक्दछ। त्यसै त्यसै दिमाग भ्रमित भएको महसुस हुन्छ। आज छिटै आफूलाई केही कुराहरू आफूले रट्दाखेरि पढ्दाखेरि आइहाल्ने तर छिटै बिर्सिहाल्ने समस्याले पनि सताउन सक्छ विद्यार्थी वर्ग आदिका लागि। त्यसैले पठन पाठन आदिमा ध्यान केन्द्रित गरिरहँदा पनि अलि बढी ज्यादा तपाईहरूले चाहिँ होस चाहिँ पुर्याउनुपर्छ र तपाईहरूले आज अलि बढी ज्यादा सेतो रङको प्रयोग गर्नुपर्छ। यसो गर्नुभयो भने चाहिँ दिमागी तेज ओज बढ्छ, शरीरमा ऊर्जा थपिन्छ अनि तपाईहरूलाई धेरै ठुलो समस्यामा पर्नु पर्दैन, धेरै ठुलो घाटा हुनबाट बच्नुहुन्छ। पशुधन र जमिनबाट सामान्यतया लाभ उठाउन सक्नुहुन्छ भन्ने समय देखिन्छ। कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि शुभ समय हो हुन त, तर शुभ समय भए पनि तपाईहरूले आफ्नो कार्यक्षेत्रलाई विशेष सुधार गर्न सके तापनि आफ्नो शरीरको चाहिँ ख्याल गर्नुपर्छ। कतै शरीरमा चाहिँ कमी कमजोरीहरू चाहिँ तपाईहरूको देखा पर्छ कि अथवा चोटपटक लाग्छ कि भन्ने समयहरू देखिएको छ। आज तपाईहरूले कुनै पनि योजनालाई गोप्य राख्नुपर्छ अनि लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्, आज यो काम गरिदिन्छु भनेर तपाईहरूलाई अरू नै काम गरिदिन सक्छन्, कुनै पनि एक काम देखाएर यस्तो अवस्था देखिएको छ। सचेत रहनुहोला। आज तपाईहरूले अलि बढी ज्यादा विरोधीहरूबाट बच्नुपर्ने समय देखिएको छ। अनि सेतो रङको अधिक प्रयोग गरिरहँदा तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूलाई पनि राम्रो हुन्छ। दैनिक कामधन्दा आदि आफूले चाहिँ अगाडि बढाइरहँदा उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुहोला। यसो गर्नुभयो भने राम्रो हुन्छ। नयाँ कामको थालनीले तपाईहरूलाई लाभ दिँदैन आजको दिनमा, त्यसैले पुरानै कामधन्दा आदिमा अघि बढ्नुभयो भने राम्रो तपाईहरूलाई हुन्छ। रोग, ऋण र शत्रुहरूको सामना गर्नुपर्ने समय देखिएको छ। प्रेम सम्बन्धमा मनमुटावको अवस्था नआउला भन्न सकिन्न। त्यसैले आज तपाईहरूले बाणीमा कन्ट्रोल गर्नुभयो भने चाहिँ केही हदसम्म सुधार पनि हुनेछ। आफ्नो शरीरको ख्याल गर्नुहोला। घर परिवारका सदस्यहरूलाई खुसी दिनुपर्ने समय देखिएको छ। आजको दिनमा शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक, इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 35% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। विशेष आज तपाईहरूले बिना प्रतिस्पर्धा फाइदा लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। कामका लागि अनुकूल समय पनि तपाईहरूको मान्न सकिन्छ। प्रेम र मित्रताको बन्धन कसिने समय देखिन्छ। आज हाँके ताकेका काम धन्दा आदिबाट लाभ मिल्छ, तपाईहरूलाई सफलता मिल्छ भन्ने समय देखिन्छ। आतिथ्यपूर्ण मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। नयाँ सवारी साधन प्राप्तिका लागि निकै राम्रो समय तपाईहरूको मान्न सकिन्छ। केही नयाँ चिजवस्तुहरू खरिद गर्ने अथवा जोड्ने सोच विचार तपाईहरूमा आउने दिन देखिन्छ। आम्दानी प्रशस्त बन्ने समय पनि हो। तपाईहरूबाट टाढिएका व्यक्तिहरू नजिक हुने समय देखिन्छ। हुन त तपाईहरूले दैनिक बन्द व्यापार आदिका क्षेत्रमा अघि बढ्दै हुनुहुन्छ भने राम्रो लाभ लिने सम्भावना देखिन्छ। आज दाम्पत्य सुखले तपाईहरू प्रफुल्लित हुने दिन पनि देखिन्छ। आज नयाँ ज्ञान सिक्ने मौका मिल्न सक्छ। पढाइ लेखाइ आदिप्रति तपाईहरूको लगनशीलता बढ्ने समय देखिन्छ। विद्यार्थीवर्ग आदिले आज हँसिलो खुसिलो रहन सक्नुहुन्छ। तपाईहरू सिंह राशि हुने जनहरूले पनि भन्ने समय देखिन्छ। कतै तपाईहरूले चाहिँ भ्रमणका लागि केही न केही योजनाहरू बनाउनुहुन्छ कि भन्ने समय पनि देखिएको छ। आफूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहँदा घर परिवारका सदस्यहरूले पनि साथ दिन्छन्, सहयोग गर्छन् भन्ने समय देखिन्छ। आज तपाईहरूले केही न केही प्रतिस्पर्धा आदिबाट लाभ लिन सक्ने र केही पुरस्कार अथवा केही न केही तपाईहरूले चाहिँ नयाँ चिजवस्तुहरू अरूबाट प्राप्त गर्ने समय देखिन्छ। अनि तपाईहरूले गुलाबी रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूका इष्टित कामना पुरा हुनेछ। अनि दैनिक कामधन्दा आदिको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ। यसरी अघि बढ्नुभयो भने तपाईहरूले कुनै पनि ठाउँमा आफूले चाहिँ ठक्कर खानुपर्ने अवस्था नआउला। आज तपाईहरूले आफूले प्रयोग गर्ने सवारी साधन आदिबाट पनि खासै ठुलो हानि बेहोर्नुपर्ने समय चाहिँ होइन। अनि तपाईहरूले घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। गृहिणी वर्ग आदिले केही हदसम्म खुसी भएको महसुस गर्नुहुनेछ। विद्यार्थी वर्ग आदि तपाईहरू प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने तपाईहरूले अलि बढी ज्यादा पठन पाठनमा ध्यान केन्द्रित गर्नुपर्छ। तर स्वदेशमा रहनेहरूलाई भने राम्रो हो। अनि तपाईहरू चाहिँ प्रवास क्षेत्रमा बसेर दैनिक काम धन्दा गर्ने व्यक्ति हुनुहुन्छ भने चाहिँ फेरि काम धन्दा आदिबाट चाहिँ लाभ लिन सक्नुहुनेछ। अरूलाई खुसी बनाएर आफूले लाभ लिन सक्नुहुनेछ। कर्मचारी वर्ग आदिका लागि राम्रो समय हो। तपाईहरूले प्राइभेट जागिर गर्दै हुनुहुन्छ, प्राइभेट क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, सहयोगी राशि धनु, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रहिरहेको अवस्था हो। रोग, ऋण, शत्रु आदिका घरमा चन्द्रमा ग्रह रहिरहँदा षष्ठम स्थाने वित्त लाभ भन्ने फल तपाईहरूलाई मिल्ने हुन्छ। आज तपाईहरूले मावली पक्ष आदिबाट केही न केही काममा साथ र सहयोग माग्नुहुन्छ भने सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज सानातिना प्रयत्नहरू आफूले गरिरहनु पर्ने समय पनि हो। सानो प्रयत्नले पनि ठूलो लाभ तपाईहरूले लिन सक्नुहुन्छ भन्ने समय हो। सहयोगीहरू जुट्नाले रोकिएको काम समेत बन्ने समय देखिन्छ। आज सजिलै काम सम्पादन गर्न पाउँदा आफूलाई खुसी महसुस हुन्छ। एउटै कामबाट दोहोरो लाभ लिन सक्ने दिन पनि देखिन्छ। आज गइसकेको अवसरलाई जोगाउन सक्नुहुनेछ। तपाईहरूलाई धेरैले विश्वास गर्ने समय पनि देखिन्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा तपाईहरूलाई पार्ने प्रयास भने गर्दैनन्। आज तपाईहरू स्वतन्त्र रहन सक्नुहुन्छ भन्ने समय हो। यदि कुनै कुनै क्षेत्रमा आफूले प्रतिस्पर्धा गर्नै परे तापनि आफूले जित हासिल गर्न सक्नुहुन्छ भन्ने समय हो। अधिकारका लागि केही सङ्घर्ष गर्नुपर्छ भन्ने समय देखिन्छ। बन्द व्यापार उद्योगतर्फ तपाईहरूको ध्यान केन्द्रित हुनेछ र तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। मुद्दा मामिलातर्फ तपाईहरूको ध्यान केन्द्रित हुन्छ, तपाईहरू विजयी हुन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज अध्ययन तथा अध्यापन आदिका क्षेत्रमा तपाईहरूको बलियो पकड रहने समय देखिन्छ। शत्रुहरूलाई परास्त गर्न सक्नुहुनेछ र काम बनाउन सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज प्रेमी प्रेमिकाले पनि खासै आत्तिनुपर्ने समय होइन हुन त, तर आज बाणीमा भने अधिक कन्ट्रोल गर्नुपर्छ। आफूले कसैलाई केही कुराको निर्णय दिनुहुन्छ भने पनि विशेष सोच विचारका साथमा निर्णय दिनुहोला, नत्र आफूले पछुताउनु पर्ने अवस्था चाहिँ आउन सक्छ। बेलुकाको समयमा चाहिँ अलिकति हानिदायक समय हो, तर दिनभरि भने तपाईहरूलाई राम्रो देखिन्छ। आज तपाईहरूले पुराना विभिन्न समस्याहरूलाई स्वतः हटाउन सक्नुहुनेछ। आज सेतो रङको अधिक प्रयोग गर्नुभयो भने विभिन्न अशुभता थियो तपाईहरूमा अथवा अशुभ हुने थियो भने पनि शुभ हुन सक्छ र तपाईहरूलाई राम्रो हुन्छ। अनि दक्षिण दिशातिरबाट दैनिक कामधन्दा आदिको सुरुवात गर्दा तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिन्छ। आज तपाईहरूले अलिकति फटाइ गर्ने व्यक्तिहरूलाई ठिक लगाउन सक्नुहुन्छ, सही जवाफ तपाईहरूले दिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। विद्यार्थी वर्ग आदिले विद्या बुद्धिको विकास भएको महसुस गर्नुहुन्छ। तपाईहरूले पठन पाठन आदिमा ध्यान केन्द्रित गरिरहँदा लाभ पनि राम्रो लिनुहुन्छ। आज केही सिक्ने मौका तपाईहरूलाई मिल्छ भन्ने समय देखिन्छ। आज प्रवासी जीवन तपाईहरूका लागि राम्रो हो, यानि कि तपाईहरू आफ्नो देश छोडेर परदेशमा हुनुहुन्छ र तपाईहरूले काममा व्यस्त रहँदै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा हँसिलो खुसिलो भएको महसुस गर्नुहुन्छ। जोस जाँगर पनि तपाईहरूमा बढ्छ भन्ने समय हो। बेलुकाको समयमा चाहिँ अलिकति बाणीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ, श्रवण गर्दै गर्दै अघि बढ्नुहोला। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई मिल्दैछ। आज तपाईहरूले कुनै पनि नयाँ काम धन्दा आदिमा अगाडि बढ्ने सोच विचार राख्ने समय चाहिँ देखिन्छ। तर नयाँ भन्दा पुरानै काम धन्दा आदिमा अगाडि बढ्नु चाहिँ तपाईहरूका लागि विशेष राम्रो हुनेछ र फाइदादायक पनि यही रहनेछ। आज तपाईहरूले व्यावसायिक यात्रामा निक्लन सक्ने सम्भावना हो। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिन्छ। आज मनज्ञ आम्दानी हुने क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुने समय पनि हो र तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिबाट आम्दानी अथवा लाभ पनि बढाउन सक्नुहुनेछ भने तपाईहरूले नयाँ नयाँ कुनै पनि सोच विचार राखेर अगाडि बढ्दै गर्दा अलिकति आफूले गर्दै भन्दै आइरहेका कामलाई चाहिँ परिवर्तन गर्ने सोच राख्दै गर्दा अलि अग्रज व्यक्तिहरूको आशीर्वाद चाहिँ लिनुपर्छ र तपाईहरूले अलि निर्णय लिइहाल्नु पूर्व चाहिँ थोरै 10 पटक सोच्नुपर्छ भन्ने दिन हो। विभिन्न भौतिक साधनहरू जुट्न सक्ने समय चाहिँ देखिन्छ। हुन त तपाईहरूले केही नयाँ चिजवस्तुहरू किन्नु चाहिँ त्यति साह्रो राम्रो दिन त होइन आजको दिनमा, तर यदि आफूले लिनै परे तापनि शुभ समयको विचार गर्नुहोला। आज आतिथ्यपूर्ण मान सम्मान प्राप्तिको योग चाहिँ देखिएको छ। बोलीको भरमा काम बन्ने समय पनि हो। तपाईहरूले चाहिँ अरूलाई काममा अराउन सक्ने सम्भावना देखिन्छ, अरूलाई सम्झाउन सक्ने समय पनि देखिएको हो। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ निलो रङको प्रयोग गरिदिनु भयो भने विशेष लाभ लिन सक्नुहुनेछ र तपाईहरूको नबन्ने काम पनि बन्न सक्छ। तपाईहरूलाई चाहिँ खराब सोचिरहेका व्यक्तिहरूले पनि सकारात्मक सोच्न सक्छन् भन्ने समय देखिन्छ। अध्ययन तथा अध्यापन आदिका क्षेत्रमा भने जस्तो प्रगति गर्न सक्ने समय देखिन्छ। हुन त तपाईहरूले टाढिनु पर्ने समय चाहिँ होइन। गुरुवर्ग आदि खुसी रहनुहुन्छ। गुरुवर्ग आदिबाट तपाईहरू नजिक रहने प्रयत्न गर्नुभयो भने राम्रो हुन्छ भन्ने समय हो। आकस्मिक मानव निर्मित भौतिक सम्पत्ति लाभ हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा कुनै पनि कामधन्दा आदिको सुरुवात गर्दा पूर्व दिशालाई फोकस गर्नुहोला अथवा पूर्व दिशातिरबाट गर्नुहोला। यदि तपाईहरूले चाहिँ पुरानै कामधन्दा आदिलाई निरन्तरता दिँदै हुनुहुन्छ भने यसमा विचार पुर्याउनुपर्छ। अनि तपाईहरूले धार्मिक बन्ने समय हो। धर्म कर्मप्रति अभिरुचि बढ्छ। आज तपाईहरूले चाहिँ प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईहरू अलि बढी ज्यादा अरूलाई ऋण पान दिनका लागि उत्सुक भइहाल्नुहुन्छ कि अरूले मागिहाल्दा भन्ने समय देखिन्छ। त्यसैले आज धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने चाहिँ अलि होस पुर्याउनुहोला। दिएपछि दिएको दियै हुन सक्छ, लिएपछि फेरि आफूलाई दिन अलिक गाह्रो पर्न सक्छ भन्ने समयहरू देखिएको छ। तपाईहरूले आत्तिनसी नआत्तिकन नियम र अनुशासनको उल्लङ्घन नगरी अगाडि बढ्दा मध्यम फलदायी दिन हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई मिल्दैछ। श्रवण गर्दै अघि बढ्नुहोला। कुन कुन क्षेत्रमा ठिक छ, कुन कुन क्षेत्रमा सचेत रहनुपर्छ। आज तपाईहरूले कुनै पनि नयाँ काम धन्दा आदिको सुरुवात गर्नु चाहिँ राम्रो हुँदैन, आफूलाई घाटा लाग्न सक्छ। अहिले भर्खर आफूलाई चाहिँ खुसी मिलेको महसुस त होला, तर पनि भरे दिन ढल्किँदै जाँदा चाहिँ बित्थामा आफूलाई थालेछु जस्तो तपाईहरुलाई लाग्न सक्छ। कुनै पनि नयाँ चिजवस्तुहरू किन्नुहुन्छ भने किनिन्जेल त आफूलाई खुसी मिल्ला, तर भरे अलिकति तपाईहरुको मनमा दुविधा उत्पन्न हुन सक्छ भन्ने समय देखिन्छ। पहिलेका बाचा पुरा गर्न निकै दौडधुप गर्नुपर्ने समय हो, तर नआत्तिनुहोला। कृषि क्षेत्रमा हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुनेछ। त्यस क्षेत्रमा चाहिँ अरूले तपाईहरुलाई साथ र सहयोग गर्छन्। तपाईहरुबाट नबन्ने काम पनि कृषि क्षेत्रको काम हो भने चाहिँ बन्न सक्छ भन्ने समय हो। अरूको व्यवहारले केही शङ्का उब्जाए तापनि नआत्तिनुहोला। मान्यजन आदिको सल्लाह र सुझावलाई शिरोधार्य गर्नुभयो भने लाभ मिल्छ भन्ने दिन देखिएको छ। परिवारजनको साथ र सहयोग लिँदा राम्रो हुनेछ। हुन त घर परिवारका सदस्यहरू चाहिँ अलिकति बाङ्गिन सक्ने, टेढिन सक्ने दिन पनि देखिन्छ। देखिनलाई आफ्नो काम बनाउनु छ भने तपाईहरुले अलिकति झुकाव राखेर अघि बढ्नुपर्छ। मातृधन, पशुधन र जमिनबाट लाभ मिल्ने दिन पनि देखिएको छ। आज समयमा होस पुर्याउन सके मात्र तपाईहरुलाई राम्रो हुन्छ। यदि सक्नु भएन भने चाहिँ चुनौती झेल्नुपर्छ भन्ने समय देखिएको छ। छर छिमेकमा पनि केही असमझदारी बढ्ने समय हो भने घरायसी खर्चमा केही वृद्धि हुन सक्ने अथवा घर बाहिरका काममा आफूले खटिरहँदाखेरि पनि कतै खर्चमा वृद्धि हुन सक्ने समय हो। हुन त तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, आफ्नो जन्मस्थानबाट टाढा हुनुहुन्छ भने चाहिँ दैनिक गर्दै भन्दै आइरहेका कामधन्दा आदिबाट सामान्य लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा आफ्ना कुराहरूलाई गोप्य राखेर अघि बढ्नुपर्छ। आज कुनै पनि योजना अरूलाई सुनाइहाल्नु राम्रो हुँदैन भन्ने समय हो। पढ्ने लेख्ने काममा तपाईहरू अघि बढिरहँदा आजको दिन सामान्य मात्र तपाईहरूका लागि शुभ मान्न सकिन्छ अथवा तपाईहरूका लागि धेरै ठुलो अशुभ पनि होइन, धेरै नै तपाईहरूलाई लाभ मिलिहाल्ने खालको पनि होइन। यसको मतलब विद्यार्थीवर्गलाई मध्यम फलदायी समय हो। त्यसैले खोज अनुसन्धान आदिका क्षेत्रमा प्रशस्त आफूले समय खर्चनुपर्ने दिन देखिन्छ। आज तपाईहरूले आफूले भोलिका लागि चाहिँ लाभ लिनु छ भने अलिकति पूर्व तयारीमा अघि बढ्नुहोला, नत्र फेरि समस्यामा परिएला। त्यसैले बेलैमा खटेर डटेर अघि बढिहाल्नुहोस्। अनि तपाईहरूले चाहिँ कुनै पनि विवादमा पर्नु, झैझगडा आदिमा पर्नु राम्रो हुँदैन। यसबाट बाहिर निस्कने प्रयत्न गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। आज तपाईहरूले अलि बढी ज्यादा पहेँलो रङको प्रयोग चाहिँ गर्नै पर्छ। यसरी अघि बढ्दा विभिन्न अशुभतामा कमी हुन्छ, तपाईहरूलाई राम्रो हुँदै हुँदै जान्छ, शरीरमा ऊर्जा थपिन्छ। त्यसैले नआत्तिनुहोला, यो कुरालाई चाहिँ विचार पुर्याउनुहोला। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि मीन, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 35% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज तपाईहरूमा आँट, हिम्मत र पराक्रम बढ्ने समय देखिन्छ। अप्ठ्यारामा परेका व्यक्तिहरूलाई सहयोग गर्न तपाईहरू रुचाउनुहुन्छ र तपाईहरूले सहयोग गरिरहँदाखेरि उनीहरूबाट तपाईहरू प्रशंसित हुन सक्नुहुन्छ र उनीहरूले दिएको आशीर्वाद पनि तपाईहरूलाई लाग्छ भन्ने समय हो। आज तपाईहरूले अलिकति जुझारु भएर काम गर्न सके राम्रो हुनेछ। बन्धुबान्धव र गुरुजन आदिको साथ र सहयोग तपाईहरूलाई मिल्ने समय हो। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सक्नुहुनेछ। राम्रो लाभ पनि तपाईहरूलाई मिल्छ भन्ने समय हो। प्रतिस्पर्धामा तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। पुरुषार्थी काम गर्ने हिम्मत प्रदान गर्नेछ। आज प्रतिस्पर्धामा अगाडि बढिराख्दा कोही व्यक्तिहरूले तपाईहरूलाई विशेष लाभ दिन्छन् भन्ने समय हो। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा पनि राम्रो लाभ लिन सक्नुहुनेछ। विद्यार्थी वर्ग आदिले आफूले चाहिँ विशेष पठन पाठन आदिमा ध्यान केन्द्रित गर्ने प्रयत्न गर्नुपर्छ। अलिकति खट्नुहोला, बेलैमा तपाईहरूले चाहिँ तयारी गर्नुहोला, राम्रो लाभ लिन सक्नुहुनेछ। अब लाभ भइहाल्छ भनेर हेलचक्राइ चाहिँ नगर्नुहोला। त्यसैले विशेष मेहनतलाई तपाईहरूले फोकस गर्नुहोला। आज शुभचिन्तकहरूले तपाईहरूलाई साथ दिनेछन्। तपाईहरूले नजिकका मित्रहरूबाट पनि केही नयाँ ज्ञान लिन सक्नुहुनेछ। कतै तपाईहरूले यात्रा गर्नुपर्ने अवस्था अथवा यो सोच विचारहरू पनि तपाईहरूमा आउन सक्छ भन्ने समय देखिन्छ। पुराना समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। पुराना टाढिएका व्यक्तिहरू नजिक हुन्छन् भन्ने समय तपाईहरूका लागि देखिन्छ। अनि तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुनेछ। न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउँछ। तपाईहरू कुनै पनि फन्दामा पर्नु भएको थियो, समस्यामा पर्नु भएको थियो भने समस्याबाट बाहिर निस्कनुहुन्छ भन्ने समय देखिन्छ। यानि कि समस्यालाई तपाईहरूले टार्न सक्नुहुनेछ। आज विवादित विषयहरू केही समय दिएर तपाईहरूले फत्ते गर्न सक्नुहुनेछ। तपाईहरूले आज अलि बढी ज्यादा प्रेमी प्रेमिकालाई समय दिनुहुन्छ कि उनीहरूको चाहना पुरा गर्नका लागि तपाईहरू खट्नुहुन्छ कि भन्ने समय देखिन्छ। छर छिमेकी आदिबाट पनि साथ मिल्ने दिन देखिन्छ। निलो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुनेछ। पश्चिम दिशातिरबाट तपाईहरूले दैनिक कामधन्दा आदिको सुरुवात गर्न सक्नुहुन्छ। यसरी अघि बढ्दा राम्रो हुन्छ। हुन त नयाँ कामधन्दा आदिमै अगाडि बढ्दाखेरि पनि तपाईहरूलाई पूर्ण घाटा नै हुने समय त होइन हुन त, तर पनि जान्ने बुझ्ने अथवा अलिकति कोही न कोही नजिकका व्यक्तिहरूको साथ र सहयोग चाहिँ लिएको तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरू अलिकति ज्यादा राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी पद ओहदामा हुनुहुन्छ भने विशेष काममा ध्यान दिनुहोला। तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल पनि मिल्छ। तपाईहरूले आत्तिनु पर्दैन, मन प्रसन्न रहने दिन देखिन्छ। कृषि क्षेत्र राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष राशि, इष्ट देवता गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। श्रवण गर्दै अघि बढ्नुहोला। तपाईहरूलाई चाहिँ द्वितीय स्थाने धनलाभ, वित्तलाभ भन्ने फल प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले बोलेरै भए पनि अरूलाई प्रभावित बनाउने समय चाहिँ देखिएको छ। आज पैतृक धन सम्पत्ति आदिको तपाईहरूले चाहिँ सदुपयोग गर्न सक्ने समय पनि हो। आफूले दुरुपयोग गरिँदैन भन्ने समय देखिन्छ। व्यवहारमा निखारता आउँछ। तपाईहरूले अलिकति थोरै सजग र सतर्क पनि रहन सक्नुहुन्छ र प्रशस्त फाइदा पनि मिल्छ भन्ने समय देखिन्छ। अरूलाई छिटो प्रभावित पारेर आफ्नो काम बनाउन तपाईहरू उद्यत बन्नुहुनेछ र तपाईहरू सक्षम पनि बन्नुहुनेछ। तपाईहरूका प्रशंसकहरू बढ्ने समय पनि देखिन्छ। सहयोगी आदिले काममा विशेष साथ दिन्छन्। आज तपाईहरूको प्रशंसा गर्छन् भन्ने समय देखिन्छ। राम्रो फाइदाको ग्रह योग पनि देखिएको हो। विगतको श्रमबाट प्रशस्त तपाईहरूलाई लाभ हुन्छ। विगतको श्रमबाट तपाईहरूले चाहिँ नसोचेको चाहिँ क्षेत्रमा आफू खटिरहँदाखेरि पनि लाभ मिलेको महसुस गर्नुहुन्छ। यसको मतलब यानि कि आफूले आज एउटा काम भनेर अघि बढ्दै हुनुहुन्छ, फेरि अर्कै काममा खट्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। यो फल श्रमिक वर्ग आदिका लागि मिल्न सक्छ। रोकिएका काम सम्पादन हुने समय तपाईहरूका लागि देखिएको हो। आज तपाईहरूले पठन पाठन आदिमा अघि बढिरहँदा प्रगति गर्ने समय पनि देखिन्छ। तपाईहरूले आज नयाँ ज्ञान लिन सक्नुहुनेछ, नयाँ सिप सिक्न सक्नुहुनेछ भन्ने समय देखिन्छ। विद्यार्थी वर्ग आदिका लागि खासै आत्तिने समय होइन। तपाईहरूले बिस्तार बिस्तार अझ आफूले चाहिँ दैनिक गर्दै भन्दै आइरहेका कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ र विद्यार्थी वर्ग आदिले कुनै पनि घरायसी काममा खट्दाखेरि पनि लाभ लिन सक्नुहुनेछ भने अध्ययन आदिमा तपाईहरू सक्रिय हुनुहुन्छ भने पनि राम्रो हो भने तपाईहरूले कतै प्राइभेट क्षेत्रमा काम गर्दै हुनुहुन्छ, कतै रोजगारको क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज प्रतिस्पर्धामा समेत आफ्नो जित हुने समय चाहिँ देखिन्छ। कीर्तिमानी काम गर्ने समय तपाईहरूका लागि देखिएको छ। अनि प्रवासी जीवन तपाईहरूका लागि आनन्ददायक रहने दिन पनि हो। हुन त आफूले अलि बढी ज्यादा कुनै न कुनै दैनिक काम धन्दा आदिमा खटिरहनु पर्ने अवस्था त रहला, तर पनि आफ्नै कामबाट आफूलाई खुसी मिल्छ भन्ने समय चाहिँ देखिन्छ। आज घिउ कलरको अधिक प्रयोग गर्नु राम्रो हुन्छ। अनि दक्षिण दिशातिरबाट काम कार्य आदिको थालनी गर्नुपर्छ। दैनिक काम कार्य आदिको थालनी गर्दा भर्सक नयाँ कामको थालनी गर्नुभन्दा तपाईहरूले पुरानै कामलाई चाहिँ अघि बढाउनु भयो भने राम्रो हुन्छ भन्ने समय देखिन्छ। आज तपाईहरूले चाहिँ कोही अग्रज व्यक्तिहरूसँग केही न केही भेटघाट गर्न सक्ने अथवा तपाईहरूले चाहिँ घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद ग्रहण गर्न सक्ने समय देखिन्छ। माया प्रेममा रमाउन चाहने लागि उत्तम समय मान्न सकिन्छ, तर थोरै बोल्ने काम गर्नुहोला। आज तपाईहरूले अलि कृषि क्षेत्रमा पनि सक्रिय रहने प्रयत्न गरे राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। तपाईहरूलाई ग्रह गोचरको फल चाहिँ अन्न लाभ भन्ने मिलिरहेको अवस्था छ। आज तपाईहरूबाट चाहिँ कोही न कोही शत्रुहरू कमजोर हुन्छन् अथवा तपाईहरूलाई केही न केही आक्षेप लगाउने व्यक्तिहरू निष्क्रिय रहन्छन् भन्ने समय देखिन्छ। तपाईहरूले कामको चापबाट फुर्सद प्राप्त गर्न सक्ने समय देखिन्छ। कतै आफूले चाहिँ आराम गर्न सक्नुहुनेछ अथवा विलासी जीवन व्यतीत गर्ने तपाईहरूमा यो सोच विचार आउँछ भन्ने समय देखिन्छ। प्रेम र मित्रताको गाँठो समेत तपाईहरूको कसिन्छ भन्ने समय देखिएको छ। परिवारजनसँग आत्मीयता तपाईहरूको बढ्छ। आज तपाईहरूले अलि बढी ज्यादा आफ्ना नजिकका मित्रहरूलाई खुसी दिन सक्नुहुन्छ भन्ने समय पनि देखिन्छ। स्वादिष्ट भोजन आदिको आनन्द मिल्छ तपाईहरूलाई भन्ने समय हो। आज मिठाई खाउँ, राम्रै लगाउँ भन्ने सोच विचार तपाईहरूमा आउँछ भने विशेष अलिकति घरायसी काम धन्दा आदिमा तपाईहरू सक्रिय रहने समय पनि हो। सर सफाई आदिमा ज्यादा ध्यान केन्द्रित हुन्छ भन्ने समय देखिन्छ। विशेष सभा समारोह बीचमा प्रतिष्ठा, मान सम्मान आदि प्राप्त हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्ने सोच विचार तपाईहरूमा आउने दिन देखिएको छ। तपाईहरूमा इच्छा शक्ति बढ्छ। प्रयत्न गरेमा तपाईहरूले छोटो समयमा धेरै काममा अघि बढ्न सक्नुहुन्छ र लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूमा एक प्रकारको जोस, जाँगर, आँट बढ्छ भन्ने समय देखिएको छ र आर्थिक उपलब्धि हासिल हुने समय देखिन्छ। विद्यार्थी वर्ग आदिले विद्या बुद्धिको विकास भएको महसुस त गर्नुहुन्छ नै भने तपाईहरूले अलि बढी ज्यादा पठन पाठन आदिमा ध्यान केन्द्रित गर्दा भविष्य सुधार गर्न सक्ने समय देखिन्छ। राम्रो उपलब्धि हासिल हुन्छ। त्यसैले नआत्तिकन आफूले पूर्व तयारीमा लाग्नु भए राम्रो हुनेछ। आज ज्यादा दिमागमा कुराहरू खेलाउने काम पटक्कै नगर्नुहोला। तपाईहरूले बाहिरका विविध विषयहरूमा ध्यान लगाउने काम नगर्नुहोला। आफ्नो जुन विषयवस्तु हो त्यसैमा ध्यान केन्द्रित गर्नुभयो भने विशेष तपाईहरूले प्रतिस्पर्धामा पनि अगाडि बढ्न सक्नुहुनेछ, लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ भने रातो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय रहन्छ। अनि पूर्व दिशातिरबाट तपाईहरूले काम धन्दा आदिको, दैनिक काम धन्दा आदिको सुरुवात गर्नुहुन्छ भने तपाईहरू विशेष चाहिँ सम्पन्न हुन सक्नुहुन्छ, लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई अरूले उछिन्न सक्दैनन् भन्ने समय रहन्छ। तपाईको चुम्बकीय व्यक्तित्वले सबैको मन तान्नेछ। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने ग्राहक आदिलाई सन्तुष्ट बनाउन सक्नुहुनेछ। अलि बाणीमा कन्ट्रोल गर्दै अघि बढ्नुभयो भने विशेष राम्रो हुन्छ भन्ने समय देखिन्छ। आफ्नो शरीरमा केही ऊर्जा थपिन्छ, स्वास्थ्यमा केही सुधार आउँछ भन्ने समय हो। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय देखिन्छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूलाई अनि कृषि क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहिरहेको अवस्था छ। द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई यो फल मिल्दैछ। आज वैदेशिक क्षेत्रसँग सम्बन्धित तपाईहरूले कुनै पनि बन्द व्यापार आदि गर्दै हुनुहुन्छ अथवा व्यवसाय आदिमा तपाईहरू संलग्न हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय मान्न सकिन्छ। अनि तपाईहरु प्रवास क्षेत्रमै हुनुहुन्छ अथवा आफ्नो जन्मस्थानबाट कर्मस्थानमा तपाईहरु चाहिँ अलिकति टाढा हुनुहुन्छ भने तपाईहरुलाई राम्रो समय देखिन्छ। आज समयमा होस पुग्न सके राम्रो हुन्छ, होस पुग्न सकेन भने अलिकति लापरवाही बढ्यो भने फेरि बन्न लागेको काम पनि रोकिन्छ भन्ने समय देखिएको छ। विभिन्न अवसरहरूको खोजीमा तपाईहरुले दौडधुप गर्नुपर्ने समय देखिएको छ। फाइदाका लागि पछि लाग्दा साथीभाइ आदिसँग केही असमझदारी पो बढ्छ कि भन्ने समय देखिन्छ। त्यसैले धेरै फाइदा मात्रै नसोच्नुहोला। आज साथीभाइ आदिको मन राख्ने प्रयत्न गर्नुभयो भने राम्रो हुन्छ। खर्च पनि बढ्छ आजको दिनमा, अलिकति कहीँ न कहीँ साथीभाइ आदिले उकास्न पनि सक्छन् भन्ने समय चाहिँ देखिन्छ। त्यसैले आर्थिक अभावले मन पिरोल्न सक्ने समय पनि देखिन्छ। अरूको उन्नति प्रगति आफूले देखिन्छ। आजको दिनमा आक्षेप लगाउनेहरू सक्रिय रहन सक्छन्, यसमा विचार पुर्याउनुहोला। आज धेरै लगानी गर्नुभन्दा आज तपाईहरूले चाहिँ भरसक लगानी गर्नबाट बचेकै राम्रो हुनेछ। विशेष पुरानै कामधन्दा आदिमा अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। नयाँ चिजवस्तुहरू किन्दै गर्दा आफूलाई घाटा लाग्न सक्छ भन्ने समय हो। होसियारीका साथमा काम लिनुपर्ने समय तपाईहरूका लागि देखिएको छ। पढ्ने लेख्ने काममा मन नजान सक्छ। विद्यार्थी वर्ग आदिले अलिकति ज्यादा मन दुखाउन सक्ने समय देखिन्छ, तर यसरी तपाईहरूले दुखी भएर दिमागमा कुरा खेलाएर नबस्नुहोला। अलिकति समय खराब भए तापनि आफूले आफैलाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ। तपाईहरूले सेतो रङको अधिक प्रयोग गर्नुभयो भने तपाईहरूलाई फेरि राम्रो हुनेछ। सेतो रङको प्रयोग गरेर अध्ययन गर्ने प्रयत्न गर्नुहोला। सेता कपडाहरू लगाएर अथवा सेतो रुमाल मात्र पनि आफूले बोकेर पढ्ने प्रयत्न गर्नुभयो भने तपाईहरूलाई बिस्तार बिस्तार फेरि राम्रो हुन थाल्नेछ। त्यसैले नआत्तिनुहोला, नडराउनुहोला, कन्फिडेन्ट पावरलाई नघटाउनुहोला, आत्मबल र हिम्मत बढाउनुहोला, बिस्तारै राम्रो हुन्छ। तपाईहरूले दैनिक काम धन्दा आदिको सुरुवात गर्दा उत्तर दिशातिरबाट गर्नुपर्छ। यसो गर्नुहुन्छ भने विशेष राम्रो हुनेछ। पति पत्नी बीचमा केही मनमुटाव सृजना पो हुन्छ कि भन्ने समय हो। प्रेमी प्रेमिकाका बीचमा केही मनमुटाव सृजना हुन्छ भन्ने समय पनि हो। तर तपाईहरूले बाणीमा कन्ट्रोल गर्नुभयो, अरू रिसाउँदाखेरि आफू हाँस्दिने काम गर्नुभयो भने तपाईहरूले आत्तिनु पर्दैन, राम्रै तपाईहरूलाई हुन्छ। अनि तपाईहरूले घरायसी काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय हो। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले, राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले आलोचित हुनुपर्ने अवस्था आउन सक्छ। त्यसैले आज होस पुर्याउनुहोला। कतै आफूले केही बोल्दै गर्दा कुराहरू खुस्किन्छ कि चिप्लिन्छ कि, यसमा विचार पुर्याएको राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 35% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री।